2072 सालको भूकम्पले क्षति पुर्याएपछि पुनर्निर्माण गरिएको धरहरा सञ्चालनमा आएको 7 महिना बितिसक्दा पनि निर्माण कार्य पूर्ण रूपमा सकिएको छैन। सुन्धरा, पुरानो धरहराको अवशेष संरक्षण जस्ता संरचनागत काम 5 महिनादेखि ठप्प रहेको सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। 2075 असोज 14मा सुरु भई 2077मा सकिने भनिएको योजना पटक पटक म्याद थपिँदै 2081 भदौमा सकिने भनिए पनि म्याद सकिएको 7 महिना बितिसक्दा पनि मुख्य संरचना अधुरै छ। सहरी विकास तथा भवन निर्माण विभाग केन्द्रीय आयोजना कार्यान्वयन इकाइका कामु आयोजना निर्देशक प्रकाश अर्यालका अनुसार निर्माण कार्य पछिल्लो 5 महिनादेखि पूर्ण रूपमा रोकिएको छ। उनका अनुसार धरहरा परिसरमा सवारी पार्किङ निर्माण, earthquake museum, water treatment plant, light जडानका काम अझै सकिएका छैनन्। त्यस्तै यसका लागि अहिले भवनमा फिनिसिङको काम भइसकेको र त्यसको परिसर सुधारको काम भने हुन सकेको छैन।
हजुर, यो धरहरा निर्माण सुरु भएपछि यो चाहिँ विभिन्न पटक म्याद थप हुँदै आएको थियो। यसमा चाहिँ पछिल्लो पटक चाहिँ असोज 20 गतेसम्म म्याद थप भएको थियो। अनि त्यो म्यादभित्र चाहिँ त्यहाँ विशेष गरेर तीनवटा पार्टहरू, एउटा चाहिँ हाम्रो नयाँ धरहरा बनाउने, पुरानो धरहरा संरक्षण गर्ने, अनि त्यसपछि सुन्धारालाई व्यवस्थित गर्ने लगायतका पूर्वाधारहरू निर्माण गर्ने गरी यो चाहिँ खरिद सम्झौता भएको हो। अब यो असोजसम्म चाहिँ करिब 80% भन्दा माथि वित्तीय भौतिक प्रगति भए पनि पूर्ण रूपमा चाहिँ सम्पन्न हुन सकेन। त्यति बेला अन्तिम पटक भनेर असोजको 20 गतेसम्म थपिएको थियो र असोजको 3 गतेबाट चाहिँ सर्वसाधारणको लागि आंशिक रूपमा खुला पनि गरिएको थियो। अब सर्वसाधारणको लागि एकातर्फ खुला गरियो, अर्कोतर्फ म्याद असोज 20 सम्म हुँदाखेरि तपाईँले अघि भन्नुभएका निर्माण कार्यहरू सम्पन्न हुन सकेन। त्यसपछि अब निर्माण कार्यको म्याद थप गर्न स्पष्ट कानुनी प्रावधान पनि नभएको र चाहिँ नि केही प्राविधिक कठिनाइहरूले गर्दाखेरि निर्माण कार्य समयमै सम्पन्न हुन नसकेको अवस्थामा निर्माण व्यवसायले केही महिना चाहिँ काम गरे पनि पछिल्लो 1-2 महिना चाहिँ निर्माण कार्य प्राय ठप्प जस्तै रहेको छ।
म्याद थपका लागि निवेदन दिइसकेको तर आवश्यक सम्पूर्ण कागजात बुझाइ नसकेकाले म्याद थप नभएको र म्याद थप भएपछि कामले गति लिएर निर्माण सम्पन्न हुन अझै 3-4 महिना लाग्ने उनको भनाइ छ। धरहराको भुइँतलामा निर्माण गरिएको 3 तले बेसमेन्ट पार्किङमध्ये पहिलो तला मात्रै अहिले सञ्चालनमा छ। त्यो पनि 2080 साल माघमा काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा सडक पार्किङमा रोक लगाएपछि खुल्ला गरिएको हो। दोस्रो र तेस्रो तलाको पार्किङ संरचना अझै पूर्ण रूपमा निर्माण सम्पन्न भएको छैन। धरहरामा अहिले सङ्ग्रहालय स्थापना गर्ने तयारी गरिएको छ। सङ्ग्रहालय भवनको फिनिसिङ भइसके पनि त्यस वरपरको परिसर सुधार र सजावटको काम भने सुरु भएको छैन। वाटर ट्रिटमेन्ट प्लान्ट राख्ने काम, प्रकाश व्यवस्थापन जडान, हरियाली विकास जस्ता संरचनागत पक्षहरू पनि अधुरै छन्। धरहरा सञ्चालन इकाइ कार्यालयका प्रमुख महेश राईका अनुसार धरहरा सर्वसाधारणका लागि खुल्ला गरिएको कार्तिक महिनादेखि वैशाख मसान्तसम्म करिब 2,14,000 जना दर्शकले चढिसकेका छन्, जसबाट हालसम्म 3 करोड 75 लाख रुपैयाँ सङ्कलन भएको उनले बताए।
मङ्सिरदेखि अहिलेसम्मको दौरानमा 2,14,000भन्दा बेसीले चाहिँ अवलोकन गरेका र हालसम्म चाहिँ 3 करोड 75 लाखभन्दा बेसी पैसा सङ्कलन भएको छ। र यो आधुनिक धरहरामा चाहिँ पर्यटकहरूको चाहिँ आउने क्रम चाहिँ अझै व्यापक रूपमा बढिरहेको अवस्था रहेको छ। अहिले हामीले पूर्ण शुल्क 200 गरेका छौँ। छुट शुल्क विद्यार्थी अनि ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले र फरक क्षमता भएकोलाई हामीले 100 रुपियाँ गरेका छौँ, 50% छुट गरेका छौँ। र यो प्राङ्गण मात्रै घुमेकोलाई चाहिँ हामीले 50 रुपियाँ शुल्क लिएका छौँ।
हाल नेपाली नागरिकका लागि धरहरा चढ्न प्रति व्यक्ति 200 रुपैयाँ, सार्क राष्ट्रका लागि 500 र अन्य विदेशी नागरिकका लागि 1000 रुपैयाँ शुल्क तोकिएको छ। विद्यार्थी, बालबालिका, अपाङ्ग र ज्येष्ठ नागरिकहरूलाई 50% छुट दिइएको छ। तर धरहरा परिसरभित्रको ऐतिहासिक सम्पदा भने बेवास्तामा परेको देखिन्छ। संरक्षण बिनाको सुन्धरा ढुङ्गामै समेटिएको देखिन्छ। त्यस्तै भूकम्पले ढलेको पुरानो धरहराको अवशेष पनि यथास्थानमै राखिएको छ, तर कुनै संरक्षण कार्य सुरु भएको छैन। सरकारले पुरानो धरहरा संरक्षणका लागि 1 करोड र सुन्धारा पुनर्निर्माणका लागि 3 करोड रुपैयाँ विनियोजन गरिसकेको छ। तर मन्त्रालयबीच समन्वयको अभावका कारण कुनै काम अगाडि बढ्न सकेको छैन। उद्योग, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, संस्कृति मन्त्रालय, पुरातत्व विभाग र काठमाडौँ महानगरपालिका बीच स्पष्ट भूमिका र समन्वय नहुनुले सम्पदा संरक्षणको कार्य अल्पत्र परेको विज्ञहरूको भनाइ छ। सर्वसाधारणका लागि खोलिएको धरहरा अहिले पर्यटकीय आकर्षणका रूपमा विकास हुँदैछ, तर संरचनागत अधुरोपन, पुराना सम्पदाको व्यवस्था र परियोजनाको ढिलाइ सरकारी लापरवाहीको उदाहरण बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।